बागमा बसी मुसुक्क मुस्कुराउँछ, विशाल विश्वमा घुमी सुटुक्क फेरि आउँछ। प्रगाढ जोस भर्छ यो मनुष्य लोकमा सधैँ, प्रसन्न बन्दछन् लता मुना र मञ्जरी सबै। सुपुष्प फुल्दछन् फुली बसन्त याम आउँदा, प्रमोद बढ्छ वृक्षमा नयाँ बहार छाउँदा। वसुन्धरा वधु बनी लजाउँछे बसन्तमा, धरा हरा भरा भई हराउँछे अनन्तमा। पराग छर्छ माउरी प्रपात मञ्जुमा डुली, छपक्क ढाक्छ भूमि नै गुराँस शैलमा फुली। हिमाल शुभ्र देखिँदा बसन्त दङ्ग पर्दछ, चिमाल सौम्यता भरी मधेसतर्फ झर्दछ। मुनाल कोइली चरी खुसी भएर नाच्दछन्, बसन्त राजमाया मनुष्य वृक्ष हाँस्दछन्। अरण्य चारुका छटा प्रदीप्त सौम्य गुञ्जन, दिनेछ दिव्य दृश्यले अव्यक्त भव्य रञ्जन। सुरम्य धुर्य लाग्छ यो बसन्त राज गर्दछ, अमोघ सृष्टिका सुधा सहर्ष चाख्नु पर्दछ। अमोघ सृष्टिका सुधा सहर्ष चाख्नु पर्दछ। धन्यवाद। र यति भन्दा।
धन्यवाद कार्यक्रम प्रस्तोता, यहाँका कार्यक्रमका अध्यक्ष तथा अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण उपस्थित मित्रहरूमा हार्दिक न्यानो अभिवादन गर्दछु। र अब म मेरो कविता भन्न गइरहेको छु। कविताको शीर्षक छ बसन्त बहार। रुख बिरुवाले नयाँ पालुवा फेर्दैछ, खुल्ला आकाशले जमिन हेर्दैछ, कोइलीले कुहु कुहु भाका गाउँदैछ, प्रकृतिले यो कविसँग माया लाउँदैछ। विद्याकी देवी सरस्वतीको यही ऋतुमा पूजा गरियो, होली पर्वमा सप्तरङ्गी रङहरूले मानवहरूमाझ भरियो। वसन्तको आगमनसँगै वनभरि चराचुरुङ्गीले गीत गाउँदैछन्, प्रकृतिले जीव आकाश र धरतीमा माया लाउँदै धरतीले माया लाउँदैछन्। प्रकृति जीव आकाश र धरतीले माया लाउँदैछन्। योगी तपस्वी ऋषिहरूलाई मनपर्ने वसन्त नै हो। कवि लेखक र साहित्यकारहरूलाई मनपर्ने पनि वसन्त नै हो। न त हुन्छ जाडो न त हुन्छ गर्मी, यो प्रकृतिको उपहार। मानिसहरू पनि प्रकृतितर्फ फर्कने मौसम वसन्त बहार। धन्यवाद।
धन्यवाद। अब हाम्रा प्रतियोगी कविता वाचन म यहाँ कवयित्री लक्ष्मी कुमारी ताजपुरियालाई म अगाडि निम्त्याउँछु आफ्नो कविता वाचनको लागि।
कहाँ गए देशभक्ति, कहाँ गए त्यागी भावना, अहिले त जन्मिने बित्तिकै पलायन हुने भावना। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, निष्पक्ष निर्णायक वर्ग, यहाँ उपस्थित सम्पूर्ण सम्माननीय एवं माननीय साहित्य प्रेमी सम्पूर्णलाई म शिवसताक्षी नगरपालिका वडा नम्बर 4 पाँचगाछीकी बासिन्दा लक्ष्मी कुमारी ताजपुरियाको तर्फबाट न्यानो अभिवादन। आजको यस कविता वाचन प्रतियोगितामा मैले पनि सहभागी हुन पाउँदा गौरवान्वित हुँदै रचना गरिएको यो कविता उपजाति छन्दमा लेखिएको छ। मेरा कविताका चरण चरणहरू पङ्क्तिपुञ्जमा रूपान्तरण हुन्छन् यसरी। चल्यो सिरेटो मन यो रमायो, अतीतको त्यो क्षण याद आयो, गन्तव्य आफ्नो मुटुमै बनायो, भन्दा नभन्दै बसन्त जनायो, संकेत एउटा गहिरो जनायो, सयौं हजारौं सपना सजायो, जताततै देखिन मात्र आयो, फराकिलो भो दृढ लक्ष्य पायो, आवाज मिठो सुरिलो बनायो, बतास चल्यो अनि मन चलायो, हेर्दा नहेर्दै हरियाली छायो, रङ्गी बिरङ्गी सय फुल फुलायो, हालेर भाका रहस्य बतायो, सङ्गीत आयो दिल यो सतायो, हजार भाव मनमा बगायो, आह्लादको निर्मल गीत गायो, सम्हाल्नलाई नभनेर ल्यायो, अँगाल्नलाई कतिखेर आयो, सिगार्न झन्डै बदनै मिलायो, बिगार्न खोज्दा दिल ओइलायो। धन्यवाद।
अब तेस्रो आफ्नो रचना वाचन गर्नलाई तेस्रो चरणमा अभिनव तिमसिनालाई म यहाँ निमन्त्रणा गर्दछु। अभिनव तिमसिना।
अभिनव
अभिनव अभिनव नयाँ नव
बुढो
ए हो।
नयाँ हो कि आकाश हो?
कवि देवकोटा भन्छन्, मानिस र ठुलो दिलले हुन्छ, जातले हुँदैन। तर म अभियुग भन्छु, मानिस र ठुलो शिक्षाले हुन्छ, धनले हुँदैन। धन्यवाद छ कार्यक्रम उद्घोषकज्यू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण मेरो स्वरको दायरामा बस्नुहुने श्रोतागणहरू। आज मिति 2081 साल 12 महिना 27 गते 87 दाङ साहित्य सङ्घद्वारा आयोजित शिवसताक्षी नगरपालिका स्तरीय खुल्ला कविता लेखन तथा वाचन प्रतियोगितामा म जस्तो साना बालकलाई ठाउँ दिनुभएकोमा म यस सङ्गमलाई धन्यवाद दिँदै म आफ्नो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ वसन्त बहार। सुरु भयो वसन्त चैत्र मासदेखि, सुरु भयो वसन्त चैत्र मासदेखि, गरिन्छ यो ऋतुमा गहुँ र मकैको खेती। सुक्न थाले रुख, झर्न थाले पात, बढ्न थाल्यो यो ऋतुमा सूर्यको ताप, बढ्न थाल्यो यो ऋतुमा सूर्यको ताप। चल्छ तातो हावा, चल्छ तातो हावा, वसन्तको गुण बोकी, लगाउन छाडे मानिसले फेटा र टोपी। छोटा छन् रात, लामा छन् दिन, लिन थालिन् प्रकृतिले मानिसको तालिम, लिन थालिन् प्रकृतिले मानिसको तालिम। चैते दसैँदेखि होली सबै मनाउने, चैते दसैँदेखि होली सबै मनाउने, कोइली रुखमा बसेर गीत गाउँदै रमाउने, रमाउँछन् एक आपसमा चरा चराङ चुरुङ गरी। यस ऋतुको आफ्नै सौन्दर्य छ आफू वरिपरि, यस ऋतुको आफ्नै सौन्दर्य छ आफू वरिपरि। सकिन्छ यो ऋतु वैशाख अन्तिमदेखि, सकिन्छ यो ऋतु वैशाख अन्तिमदेखि, फल्न फुल्न थाले बोट बिरुवा विशेष गरी खेती। उम्रन थाले रुख, पलाउन थाले पात, घट्न थाल्यो अब सूर्यको ताप, घट्न थाल्यो अब सूर्यको ताप। धन्यवाद।
ल, कवि अभिनव तिमसिनालाई धन्यवाद। र त्यस्तै गरी अब 4 नम्बर 4 नम्बरमा प्रशंसा लकन्द्री कवयित्री, उहाँलाई आफ्नो रचना वाचन गर्न म अगाडि निम्त्याउँछु।
प्रशंसा भन्नुभयो।
प्रशंसा लकन्द्री।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज मलाई डर पनि लागिरहेको छ, आफूप्रति भर पनि लागिरहेको छ। आज मलाई डर पनि लागिरहेको छ, आफूप्रति भर पनि लागिरहेको छ। के हुन्छ समयलाई मात्र थाहा छ, कोसिस गर्नेछु हजुरहरू सम्पूर्णमा छ। मेरो तर्फबाट यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा न्यानो अभिवादन। आदरणीय यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू लगायत दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यूहरूमा लगायत यहाँनिर उपस्थित हुने सम्पूर्ण महानुभावज्यूहरूमा म श्री संस्कार अङ्ग्रेजी विद्यालयकी छात्र प्रशंसा लकान्द्रीको तर्फबाट फेरि पनि न्यानो अभिवादन। आज म हजुरहरूको माझमा एउटा कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक रहेको छ वसन्त बहार र मेरो कविता यसरी सुरु हुन्छ। प्रकृतिले भरी भराउ सुन्दर हाम्रो देश, प्रकृतिले भरी भराउ सुन्दर हाम्रो देश, सबै प्यारो लाग्छ मलाई आफ्नै भाषा भेष। मिठो स्वरले गीत गाई कोइलीहरू हाँस्छन्, मिठो स्वरले गीत गाई कोइलीहरू हाँस्छन्, मयुर पनि प्वाँख फिजाई घुमी घुमी नाच्छन्, मयुर पनि प्वाँख फिजाई घुमी घुमी नाच्छन्। ओइलाएका पालुवाहरू फेरि नयाँ हुन्छन्, ओइलाएका पालुवाहरू फेरि नयाँ हुन्छन्, न्यानो यो मौसममा सबै खुसी हुन्छन्, न्यानो यो मौसममा सबै खुसी हुन्छन्। लाली गुराँस रातै भई मुसु मुसु हाँस्छन्, लाली गुराँस रातै भई मुसु मुसु हाँस्छन्, बमराहरू खुसी भई रमाएर नाच्छन्, बमराहरू खुसी भई रमाएर नाच्छन्। हरियाली वन जङ्गल वरपर हेरौँ, हरियाली वन जङ्गल वरपर हेर, आजदेखि दुःख बिर्सी जीवनलाई फेर, आजदेखि दुःख बिर्सी जीवनलाई फेर। पहाड पर्वत जङ्गलले दिन्छ न्यानो छाया, पहाड पर्वत जङ्गलले दिन्छ न्यानो छाया, फुलहरू सलबलाउँदै दिन्छन् मिठो माया, फुलहरू सलबलाउँदै दिन्छन् मिठो माया। सानैदेखि कवि हुने मेरो एउटा रहर, सानैदेखि कवि हुने मेरो एउटा रहर, आयो हेर घुमी फिरी यो बसन्त बहार, आयो हेर घुमी फिरी यो बसन्त बहार। धन्यवाद। शुभ दृष्टि।
साहित्यकार खगेन्द्र अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। अब हामी
तपाईँको नाम आयो।
हजुर, आसन ग्रहणको लागि हजुरलाई। अब यस पछाडि 5 नम्बरमा यमुना मिश्र, कवयित्री यमुना मिश्र, उहाँलाई आफ्नो कविता वाचन गरिदिन म यहाँ अगाडि आमन्त्रण गर्छु।
धन्यवाद सञ्चालक सर। यस कार्यक्रमका अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा विभिन्न विद्यालयबाट पाल्नुभएका आदरणीय गुरुजनहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म यमुना मिश्र, श्री शुक्र माध्यमिक विद्यालयको कक्षा 9 मण्डली छात्रा यहाँहरू सबैजनामा विनम्र अभिवादन गर्न चाहन्छु।
एकछिन
र आज मिति 2081 साल 12 महिना 27 गते शताक्षी धाम साहित्य सङ्गमले आयोजना गरेको यस वक्तृत्व कलामा भाग लिएर आफूले लेखेको कविता वाचन गर्नको लागि यहाँहरू समक्ष अनुमति चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ बसन्त बहार। आयो बसन्तको बहार लिएर खुसी हजार, आयो बसन्तको बहार लिएर खुसी हजार, भमरा फुलहरू मधाउन लागे, भमरा फुलहरू मधाउन लागे, हाम्रा मनका आशा जागे, हाम्रा मनका आशा जागे। रङ्गी चङ्गी पुतली आए, रङ्गी चङ्गी पुतली आए, कोकिल कुहु कुहु मिठो गाए, मयूर छमछम नाच्न थाले, हाम्रा मनका आशा जागे, हाम्रा मनका आशा जागे। चारैतर्फ हरियाली छायो, धराले अचम्मको दृश्य बनायो, बच्चा निक्ले फुलहरू तोड्न, प्रेमी प्रेमिका दिलहरू जोड्न, प्रेमी प्रेमिका दिलहरू जोड्न। धरा पनि मुस्कुराइन् बसन्तमा, ऋतुले लिए नव अवतार, हे राम सजियो सारो संसार, आयो बसन्तको बहार लिएर खुसी हजार, लिएर खुसी हजार। माता सरस्वती हामीहरूलाई दिनुस् ज्ञानको गङ्गाधार, आशीर्वाद पाऊ माता, होस् हाम्रो बुद्धि साकार, होस् हाम्रो बुद्धि साकार। धन्यवाद।
झरिला झरिला कविताहरू हामी सुनि नै रहेका छौँ। यमुना मिश्रको पछाडि हामी रमेश नेपालको कविता हामी सुन्न गइरहेका छौँ। उहाँलाई उहाँले आफूलाई
वाचन नगर्नु।
ठिकै छ, उहाँले रचना मात्रै गर्नुभयो, वाचनमा समय हुन चाहनु भएन।
होइन, ऊ कविता लेख्न आएको पनि होइन नि कवि।
धन्यवाद। ए ल ठिकै छ, ठिकै छ।
कवि अब त्यत्तिकै राखेको श्रोता
अब त्यस पछाडि
जहाँसुकै लेख्दैनन् हौ यी कवि।
अब सातौँ नम्बरमा 5 6 7 कहाँ पुगेको छ? सातौँ नम्बरमा अब कवि भिजन गुरागाई, यहाँलाई अगाडि आफ्नो कविता वाचनको लागि म हार्दिक आमन्त्रण गर्छु।
धन्यवाद आदरणीय कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख
एकछिन है।
ए शान्त रमेश,
अतिथिज्यू,
हल्ला भयो, हल्ला भयो।
रमेश यता नगर है, हल्ला शान्त गर।
निर्णायक मण्डलज्यू र सम्पूर्ण प्रतियोगी साथीहरू, उपस्थित आदरणीय महानुभावहरू, सतासी धाम साहित्य सङ्गमले यति राम्रो कार्यक्रम अहिले एआईको जमानामा पनि स्पोर्ट राइटिङ यहीँ बसेर यहीँ सिर्जना गर्ने यो राम्रो एउटा ठाउँ बनाउनु भएको छ। सबैभन्दा खुसीको कुरा यो मिठो कुरा। उपस्थिति थोरै भए पनि यो एकदम उत्साहपूर्ण गहन उपस्थिति माने मैले। शीर्षक पनि कति राम्रो सानो भाइले तान्नु भएको थियो, कसरी त्यस्तो पर्यो संयोग। अर्को कुरा, कविता लेख्नु सामान्य कुरो लाग्दैन, एकदमै डराउँदै लेखेको हो। त्यसमा पनि बिन्दु सर अगाडि नै यहीँ आउनुभएको रहेछ, मलाई अझै डर लागिरहेछ। मैले यो दुस्साह गरेँ उहाँहरूको अगाडि। अहिले भर्खरै लेखेको कविता वसन्त बहार। म पर्खिरहेछु तिम्रो आगमनको उत्साह प्रिय वसन्त बहार। म पर्खिरहेछु तिम्रो आगमनको उत्साह प्रिय वसन्त बहार। यो धरतीको कोमलताभित्रबाट निस्किएको तिम्रो कुमारीपन, यो धरतीको कोमलताभित्रबाट निस्किएको तिम्रो कुमारीपन, माटोले दिएको सुगन्ध, म भित्र पलाएका कलिला मुनाहरू, पुलकित यो प्रकृति, सबै सबै तिम्रै then हो प्रिय वसन्त बहार। रोपेर बीज अनाज फल्नेछ अन्न गरामा, आएछ प्रिय वसन्त भएर हराभरामा। मधुर मिठो बोलीमा गाउँछ गीत कोइली, खुसीले नाच्छ वृक्ष त्यो हावामा खेल्छ बयली। तिमी भएरै हो ऋतु ऋतु झैँ लाग्ने, तिम्रो आगमनले नै हो माटोमा सुगन्ध भर्ने। कतै प्राण भरे झैँ लाग्छ यो उन्मादको मौसममा, जिन्दगीको चक्रले हरेकपल्ट घुमाएर वसन्त बिन्दुमा लगेर अड्याइदियोस् झैँ लाग्छ। फेरिएर पानाहरू पुनः पुनः तिम्रै समीपमा पुगुन् झैँ लाग्छ। तिमी धरा हौ, तिमी धरती हौ, कुनै दिन दुःख रोपिएछ भने प्रिय वसन्त तिमीले खुसी फलाइदिनेछौ। म भित्रको बेगलाई तोडेर सरलतामा बदलिदिनेछौ। कोमलता, सरलता, मधुरता सबै सबै तिमी हौ प्रिय वसन्त बहार। जिन्दगी भन्नु पनि त तिमी हो, तिम्रै सारमा चल्नु छ, तिम्रै परिधिमा बाँधिनु छ र रमाउनु छ तिमीसँगै। कसैका बेचैनीहरूलाई भुलाइदिने, हठात र अत्यासहरू भगाइदिने एउटा सुन्दर कला भन्नु नै तिमी हौ प्रिय वसन्त बहार। बादलले सपना बोकेर हिँडे झैँ लाग्छ माथि माथि क्षितिज छुनलाई, सागरले सङ्गीतका धुन बजाए झैँ लाग्छ, यो प्रकृतिको उन्मादले नाचे झैँ लाग्छ। प्रिय वसन्त तिम्रो आगमन स्वागतका निम्ति बजेका प्रिय धुनहरू तिम्रो मधुरतामा हराभरा, कति प्रिय छ, कति प्रिय छ यो वसन्त। धन्यवाद।
धन्यवाद कवि भजन गुरागाई, यहाँले निकै नै मिठो राम्रो कविता हामीलाई सुनाउनु भयो। अब यस पछाडि आठौँ नम्बरमा रहनुभएको छ कवि मन्जिल नेपाल। उहाँलाई आफ्नो कविता वाचनको लागि म अगाडि निम्ताउँछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आजको यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, आजको यस कविता लेखन तथा वाचन प्रतियोगिताको न्यायका प्रतिमूर्तिका रूपमा यहाँ उपस्थित हुनुहुने निर्णायक मण्डल लगायत आजको यस गरिमामय सभामा उपस्थित हुनुहुने अग्रज, अनुज एवं प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी सम्पूर्ण महानुभावहरूमा म मन्जिल नेपालको तर्फबाट अभिवादन टक्र्याउन चाहन्छु। अभिवादन, नमस्कार। आज सतासी धाम साहित्यिक सङ्गमले आयोजना गर्नुभएको यस प्रतियोगितामा मलाई पनि मेरा मनका केही शब्दहरूलाई कविताका रूपमा व्यक्त गरेर यहाँ वाचन गर्न पाउँदा एकदमै हर्षित छु र फेरि पनि म सतासी धाम साहित्यिक सङ्गमलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको कविता प्रतियोगिताको शीर्षक रहेको छ वसन्त बहार र मेरा कविताका शिरहरू यसरी सुरु हुन्छन्। पतझरका दिनहरू सम्झन्छु आज जब हरियो बगैँचामा टुहुरा रुखहरू देखिन्थे, ओइलाएका फुलहरू माटोसँग विलिन हुँदा मनभरि अथाह प्रश्न भेटिन्थे, के सधैँ यस्तै रहने हो त? के सधैँ यस्तै रहने हो त? मनमा अथाह प्रश्न गुनगुनाउँदैछ। पवनले कानमा फुसफुसायो, पवनले कानमा फुसफुसायो, धैर्य राख तिमी। पवनले कानमा फुसफुसायो, धैर्य राख तिमी, किनकि टुहुरा रुखहरूमा पात भर्न, खुसीका नयाँ उमङ्ग छर्न अब वसन्त आउँदैछ, टुहुरा रुखहरूमा पात भर्न, खुसीका नयाँ उमङ्ग छर्न अब वसन्त आउँदैछ। र हेर्दा हेर्दै शिशिरले चिसा रात पगाल्यो, सूर्यको किरणले स्नेहसहित नयाँ स्पर्श अँगाल्यो। ओइलाएका ती डालीहरूमा नयाँ पाउला उम्रिन थाले, चुसी फुलका अमृत रूपी रस वसन्तको स्पर्श लिनलाई फुलमा भमरा झुमिन थाले। चुसी फुलका अमृत रूपी रस लिनलाई वसन्तको स्पर्श फुलमा भमरा झुमिन थाले। वसन्त केवल वसन्त रहेनछ, वसन्त केवल वसन्त रहेनछ, वसन्त त पतझरले लिएको परीक्षा पछिको नतिजा रहेछ। टुहुरो हुँदा बगेका रुखहरूका आँसु ओहाएका छैनन् अझै, टुहुरो हुँदा बगेका रुखहरूका आँसु ओहाएका छैनन् अझै। त्यो रुखले वसन्तको आज नयाँ उमङ्ग पाएछ। पतझरले ढलेका पातहरू, शिशिरले चिसिएका रातहरू, पतझरले ढलेका पातहरू, शिशिरले चिसिएका रातहरू अब नासिँदै गएछन्। ब्युँझिएर पतझरको त्यो अन्धकारबाट सुन्दर उज्यालोतर्फ प्रकृति र वसन्तका नयाँ सम्बन्ध गाँसिँदै गएछन्। ब्युँझिएर अन्धकारबाट सुन्दर उज्यालोतर्फ प्रकृतिसँग वसन्तका नयाँ सम्बन्ध गाँसिँदै गएछन्। मुना पलाएका फुलहरू सक्रिए, कोइलीले उत्साहको गीत गायो, जब हरियाली ओढ्यो धरतीले, जब हरियाली ओढ्यो धरतीले, मनमा मेरो पनि वसन्तको नयाँ उमङ्ग छायो। भुलेर पतझरका दिनहरूमा एक्लै बिताएका पलहरू, भुलेर पतझरका दिनहरूमा एक्लै बिताएका पलहरू, मुस्कुराउँदै जिन्दगीमा खुसीको नयाँ लहर आयो। जब मित्रता गाँसियो, जब मित्रता गाँसियो प्रकृतिको वसन्तसँग, यो जीवनको खुसीसँगै यो जीवनले सुखको अनुभूति पायो, यो जीवनले खुसीसँगै सुखको अनुभूति पायो। जीवन प्रकृतिको अर्को रूप रहेछ, जीवन प्रकृतिको अर्को रूप रहेछ, जहाँ कहिले पतझरका दिन त कहिले वसन्त अवश्य आउनेछ। मन रोए पनि अप्ठ्यारा पलहरूमा, मन रोए पनि अप्ठ्यारा पलहरूमा रमाउन पाइनेछ मौरी झै, कोइलीले उत्साहको गीत पनि गाउनेछ। जीवनलाई यदि सार्थक बनाएर जिउने हो भने खुसी र दुःख दुवैलाई अँगाल्नु पर्ला। जीवनलाई सार्थक बनाएर जिउने हो भने खुसी र दुःख दुवैलाई अँगाल्नु पर्ला। ओहो शिशिरले पगालेछन् ती चिसा रातहरू, ओहो शिशिरले पगालेछन् ती चिसा रातहरू, अब बहार हुँदैछ वसन्त। जीवनमा पनि त वसन्त ल्याउनका लागि मनभित्रका दुःखहरू पखाल्नु पर्ला। जीवनमा पनि त ल्याउनका लागि वसन्त मनभित्रका दुःखहरू पखाल्नु पर्ला। हस् त, यति भन्दै मेरो कवितालाई यहीँ अन्त्य गर्दै मञ्चबाट बिदा हुने अनुमति चाहन्छु।
धन्यवाद कवि मन्जिल नेपाल र आफ्नो कवितामा सरर बग्नु भएको छ, धेरै धेरै धन्यवाद छ। प्रतिभाहरू आइरहेका छन्। अब यस पछाडि कति नम्बर पुग्यौँ? 8 9 नम्बरमा, 9 होइन।
बाट सबैजनालाई शिर निहुर्याएर स्वीकार्नुहोस् उच्च नमन। मेरो कविताको शीर्षक रहेको छ बसन्त बहार। भाग्यो अँध्यारो मिरमिर उज्यालो छायो, भाग्यो अँध्यारो मिरमिर उज्यालो छायो, चिरबिर चिरबिर चरीले गीत गायो, चिरबिर चिरबिर चरीले गीत गायो। आए रवि लाली पखेटा फिजाई, आए रवि लाली पखेटा फिजाई, भाग्यो शीत थोपा पालुवा भिजाई, भाग्यो शीत थोपा पालुवा भिजाई। बसन्त बहार जब धरती आयो, बसन्त बहार जब धरती आयो, काफल पाक्यो चरी गीत गायो, काफल पाक्यो चरी गीत गायो। फुल्यो लाली गुराँस जब वनभित्र, फुल्यो लाली गुराँस जब वनभित्र, बन्यो सुन्दरताको यहाँ मानचित्र, बन्यो सुन्दरताको यहाँ मानचित्र। आहा प्रकृतिले फेर्यो आज चोला, आहा प्रकृतिले फेर्यो आज चोला, बगे कञ्चन पानी नदी झरना खोला, बगे कञ्चन पानी नदी झरना खोला। खुला गगन चुम्छ हिमाल चुचुरी, खुला गगन चुम्छ हिमाल चुचुरी, झैँ लाउँछ सुन्दर स्वर्गको टुकुरी, झैँ लाउँछ सुन्दर स्वर्गको टुकुरी। कुहु भनी सोध्छ डालीमा कोयली, कुहु भनी सोध्छ डालीमा कोयली, नाच्छ मयूर वनमा उसकै सहेली, नाच्छ मयूर वनमा उसकै सहेली। फुल्यो लालुपाते डालीमा नुहेर, फुल्यो लालुपाते डालीमा नुहेर, झुमौँ झैँ लाग्छ उसलाई छोएर, झुमौँ झैँ लाग्छ उसलाई छोएर। ऐसेलु काफल अनि चुत्रो पाक्यो, ऐसेलु काफल अनि चुत्रो पाक्यो, स्वाद रसिलो जसले त्यो चाख्यो, स्वाद रसिलो जसले त्यो चाख्यो। फुल्यो फुल रङ्ग जब झाडीभित्र, फुल्यो फुल रङ्ग जब झाडीभित्र, बसन्त बहार गुण छ विचित्र, बसन्त बहार गुण छ विचित्र। धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथि शिवसताक्षी नगरपालिका वडा नम्बर 11 का वडा सदस्य जनप्रतिनिधि परशुराम अधिकारीज्यू, कार्यक्रममा का विशेष अतिथि कवि बिन्दु प्रसाद दाहालज्यू, कार्यक्रमका विशेष अतिथि यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष महेन्द्र भट्टराईज्यू, साहित्यकार भीम दाहालज्यू, बालनिकुञ्ज माविका प्रधान अध्यापकज्यू, शताक्षीधाम साहित्य सङ्गमका पदाधिकारी तथा सदस्य साथीहरू, यस विद्यालयका कर्मचारी साथीहरू तथा उपस्थित हाम्रो कार्यक्रमलाई सफल पार्न सहभागी बन्न आउनुभएका आजको प्रतियोगिताका सहभागी भाइ बहिनीहरू, शताक्षीधाम साहित्य सङ्गम यो एउटा गाउँठाउँमा सञ्चालित, गाउँठाउँमा खुम्चेर बसेका प्रतिभाहरूलाई एउटा उजागर हुने वातावरण दिउँ भनेर स्थापना भएर सञ्चालन हुँदै आएको कार्यक्रम हो। यसले विभिन्न समयमा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। यही वर्षको कुरा गर्ने हो भने अगाडि भदौ असोजतिर लक्ष्मीप्रसाद देवकोटा जयन्ती, त्यस पछाडि हामीले कविता लेखन प्रशिक्षण कार्यक्रम, त्यस पछाडि हामीले निबन्ध लेखन प्रतियोगिता र त्यस पछाडि आज आएर हामीले कविता लेखन तथा वाचन प्रतियोगिता चाहिँ हामी सञ्चालन गर्न गइराखेका छौँ। र विगत विगत वर्षदेखि पनि हामी यसरी कार्यक्रम गर्दै आएका छौँ। कहिले गजल लेखन प्रशिक्षण, कहिले गजल प्रतियोगिता, कहिले कविता प्रतियोगिता आदि इत्यादि गरेर हामी कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ। र अब शताक्षीधाम साहित्य सङ्गम र रुद्रगौली श्री अम्बिका ओली प्रतिष्ठानको एउटा सह आयोजनामा, दुइटैको संयुक्त आयोजनामा वैशाख अन्तिम अथवा जेठ 15 भित्रमा एउटा कार्यक्रम हुनेछ। त्यो पनि हामी प्रचार प्रसारमा आउँछौँ, भाइ बहिनीहरूले हेर्दै गर्नु, अरू इच्छुकहरूले हेर्दै गर्नु। अब के कार्यक्रम गर्ने भन्ने अहिले फिक्स भइसकेको छैन, तथापि पनि त्यो साहित्यसँग सम्बन्धितै कुनै कार्यक्रम हुन्छ। यो कुरा पनि म जानकारी यहाँहरूलाई गराउन चाहन्छु। र यसरी हामीले कार्यक्रम गर्दै गर्दा चासो लिने भाइ बहिनीहरू, साहित्यमा इच्छा राख्ने चाहिँ एउटा चेतना भएका भाइ बहिनीहरू, भोलि एउटा साहित्यकार बन्छु भन्ने लक्ष्य राखेका भाइ बहिनीहरूलाई चाहिँ केही प्रोत्साहन होस् भनेर हामीले वर्ष वर्षमा पुस्तिका पनि प्रकाशन गर्ने गरेका छौँ। आज त्यो पुस्तिका चाहिँ यहाँ अहिले आएन, अहिले यहाँ छैन। यो अर्को पुस्तक यहाँ आएर त्यसैले राखेर लेख्न काम दिने भएर हामीले त्यो चाहिँ अहिले यहाँ ल्याएनछौँ। र त्यस्ता प्रकाशनका कार्यक्रम पनि हामी गर्छौँ। र यो भाइ बहिनीहरू विशेष गरेर सबैसित हामीले डाइरेक्टली सम्पर्क गर्न नसकौँला, तपाईँहरू पनि हाम्रो चाहिँ सम्पर्कमा रहनु, फेसबुकको माध्यम कता कताबाट माध्यमबाट त्यस्ता अवसरहरू हुन्छन्, आफ्ना लेख रचनाहरू प्रकाशित गर्न पाउने अवसरहरू हुन्छ, त्यसमा चाहिँ सहभागी हुँदा राम्रै हुन्छ। सम्पर्कमा रहौँ र यस्ता कार्यक्रम कहिलेकाहीँ अप्रतियोगी वाचनका मात्रै कार्यक्रम भयो भने पनि आएर चाहिँ आफ्ना रचनाहरू वाचन गरौँ। यस्तै अभ्यासबाट चाहिँ पछि एउटा साहित्यकार बन्ने हो, ठुलो साहित्यकार बन्ने हो। सबै काठमाडौँबाट र विराटनगरबाट मात्रै हुने भन्ने छैन, हाम्रो गाउँठाउँबाट पनि चाहिँ साहित्यकारहरू जन्मिन सक्छौँ, राष्ट्रमा चिनिने साहित्यकारहरू जन्मिन सक्छौँ। तर प्रयास र अध्ययन, साहित्यिक कृतिहरूको, राम्रा राम्रा साहित्यकारका कृतिहरूको अध्ययन र आफ्नो अभ्यास चाहिँ निरन्तर रह्यो भने हामी भोलिका दिनमा ठुलो साहित्यकार हुन सक्छौँ। बेलैदेखि लागेको छ भाइ बहिनीहरू त यसले चाहिँ निश्चय पनि भविष्यमा चाहिँ एउटा सफलता दिलाउन सक्छ। त्यसमा शताक्षी धाम साहित्य सङ्गम एउटा सानो भए पनि सहयोगीको रूपमा रहन सक्छ भन्ने चाहिँ यहाँहरूलाई म आफ्नो भनाइ यहाँहरू समक्ष राख्दै हाम्रो कार्यक्रममा अघि हाम्रो शिरीष सरले पनि भन्नुभयो स्वागत भाषणको क्रममा हाम्रो बिन्दु दाहाल दर्शकज्यू दमकवासी हुनुहुन्छ। भर्खर अस्ति यहाँ चाहिँ महिना 15 काठमाडौँ हुनुहुन्थ्यो बेलुका, अथवा आज उहाँबाट आउने उहाँको कार्यक्रम हुँदाहुँदै पनि हाम्रो यो निम्तोलाई चाहिँ उहाँले चाहिँ अवज्ञा नगरिकन एकदम हार्दिकताका साथ दिँदै त्यो एक दिन अगाडि नै आफ्नो यात्रालाई चाहिँ अघि सारेर आएर चाहिँ हाम्रो कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुभएको छ। उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो भीम सर सुरुङ्गामा उहाँको व्यस्तता थियो स्कुलमा, तथापि पनि आएर चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र उपस्थित सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आगामी कार्यक्रममा पनि यस्तै भेटघाट हुँदै रहोस् भन्ने पनि चाहना राख्दै यहाँहरू सबैलाई पुनः धन्यवाद दिँदै मेरो भनाइ अहिलेलाई धन्यवाद।